चट्ट काठमाडौँ महानगरपालिकाले यसरी झिलिमिली बत्ती राखेको छ पैदल मार्गमा। के हो यो? आमामामामामामा बिजोग हुने भयो त हौ, पुरै झिलिमिली झिलिमिली। साथीहरू नमस्कार, फेरि अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। काठमाडौँको सोह्रखुट्टेबाट यो साँझको बेला यो कैद गर्दैछौँ। यहाँ काठमाडौँको सोह्रखुट्टे चोकबाट चाहिँ भिडियो लिँदैछौँ। अब हेरौँ कहाँ कहाँ जाम हुन्छ। जाम हेर्नुहोस्, सोह्रखुट्टे चोकको जाम हो। अब अगाडि बढौँ, कहाँ कहाँ जाम हुन्छ, के कस्तो अवस्थामा दृश्यहरू अवलोकन गर्न सकिन्छ, देखाउन सकिन्छ, देखाउने कोसिस गर्छु। यहाँनिर हाइमास लाइट जडान गरिएको छ। यसरी सोह्रखुट्टे चोकबाट अब अगाडि बढ्दैछु। यो सोह्रखुट्टेको उकालो हो। यहाँतिर ठिक ठिकै सामान्य जस्तो लागिरहेछ। अगाडि पुगिसकेपछि कस्तो देख्न सकिन्छ त्यो भने हामी हेर्न बाँकी नै छ। फेरि लयनचौरमा चाहिँ अब जाम भयो। यहाँ पनि हाइमास लाइट त जडान गरिएको छ। छन चाहिँ आजको विषयवस्तु यस्तै हो, त्यस्तो गुणस्तरीय चाहिँ नहोला। हाइमास लाइट यसरी जडान गरिएको छ र अगाडि बढौँ। प्रहरी यसरी खटिरहेको अवस्था छ र यता सडक पेटी चाहिँ राम्रो छ। सडक पेटीमा हेर्नुहोस् त, चट्ट काठमाडौँ महानगरपालिकाले यसरी झिलिमिली बत्ती राखेको छ पैदल मार्गमा, पैदल यात्रीहरूलाई सहज होस् रातिको समयमा भनेर ऊ यस्तो खालको चाहिँ लाइट जडान गरिएको रहेछ। ल हेर्नुहोस् त, यो राम्रो पक्ष हो। लाइट जडान छ सडकमा, जे होस् झिलिमिली छ। साँझको बेला यसरी भिडियो कैद गर्दैछौँ है। अब भिडियो चाहिँ राम्रो नआउन सक्छ, सडकमा जाम छ। अब कतातिरबाट जाउँ भन्दाखेरि ठ्याक्कै यतातिर गयो भने चाहिँ ठमेलभित्र पुग्न सकिन्छ है। यता यो दरबार मार्ग क्षेत्रतिर चाहिँ जाउँ के हुन्छ। र यहाँ दरबार मार्गमा चाहिँ जाम भइरहेको अवस्था छ, हामी देख्न सक्छौँ। यहाँनिर निकै जाम छ। ल हेर्नुहोस्, सवारी साधनको अत्याधिक जाम। हामी यति बेला दरबार मार्ग चोकमा आइपुग्यौँ। अब यहाँनिर अब रोक्नै पर्ने स्थिति छ। यता नारायणहिटी दरबार सङ्ग्रहालय अनि यो रहेको छ दरबार मार्ग चोक। यहाँ पनि यो खालको हाइमास चाहिँ जडान गरिएको छ। ल हेर्नुहोस्, यो सजिलो भएको छ रातको समयमा चाहिँ जे होस्। र प्रहरीले बोलाएको अवस्था छ हामीलाई। र हामी देख्न सक्छौँ यो साँझको बेला यो दरबार मार्गमा यस्तो छ, झिलिमिली छ, सडकमा बत्ती छ र व्यापार व्यवसाय पसलहरू सबै खुला नै रहेको छ। यहाँनिर सबै खुला छ अहिलेसम्म। 6 पनि बजिसकेको छैन भिडियो छायाङ्कन गरिरहँदाखेरि। र यस्तो छ, झिलिमिली छ है दरबार मार्ग। हामीले दिवा समयमा त यो दरबार मार्ग क्षेत्रको भिडियो थुप्रै पटक देखाइसकेका छौँ। रातिको समयमा हेर्नुहोला यस्तो छ। ल हेर्नुहोस्, आहा झिलिमिली है, झिलिमिली यहाँ। ल हेर्नुहोस्, निकै राम्रो छ। अगाडि बढौँ। आज खै त्यस्तो विषयवस्तु केही खै आएन, म यतिकै दृश्यहरू देखाउँदै अगाडि बढ्छु। फेरि कसरी चलाउनुहुन्छ, अल्मलेर चलाएपछि पछाडिको मान्छेले ठोकाउन बेर लाग्दैन के, समस्या त्यहाँनिर छ। र अगाडि बढौँ। र यसरी बत्ती छ, ल हेर्नु होला, दृश्य गतिविधि यस्तै देख्न सकिन्छ। काठमाडौँ महानगरभित्र चाहिँ बत्तीको झिलमिली छ, जे होस् कोही कोही ठाउँमा अझै पनि छैन। र यसरी सवारी साधनहरूको चाप चाप देख्न सक्छौँ। साँझको बेला सबैजना चाहिँ आफ्नो व्यापार व्यवसाय गरेर पसलबाट, विभिन्न कार्यालयबाट आफ्नो वासस्थानतर्फ, घरतर्फ फर्किने क्रम जारी रहेको छ। र कतिपय ठाउँमा मुख्य चोक चोकमा चाहिँ जाम हुन्छ यो बेला, यस्तै हो। अब हामी चाहिँ ठ्याक्कै भद्रकाली क्षेत्रमा आइपुग्यौँ। भद्रकालीबाट सिंहदरबारतिर। हो, यतातिर जाम छ कि क्या हो? सिंहदरबारतिर जाम छ जस्तो लाग्यो मलाई। ओहो, यता त अँध्यारै छ फेरि, सडकमा बत्ती नभएको ठाउँमा अँध्यारै हुँदो रहेछ। आम्मा हो, आम्मा हो, ल हेर्नुहोस् त के हो यो, सिंहदरबारमा त अत्याधिक जाम रहेछ। आमामामामामामा बिजोग हुने भयो त हौ। ल हेर्नुहोस् त, आमामामामामामामा सिंहदरबार यो भद्रकाली चोकबाट नै पुरै सिंहदरबार क्षेत्रतिर पुरै जाम छ। ओ के हो यो जाम त अत्याधिक छ त गाँठे, के हो यो? लौ त लौ त लौ त, बिजोग हुने भयो त के हो? निकै जाम छ यहाँ पुरै भद्रकालीबाट।
न त त्यहाँ नेपाली काङ्ग्रेसको महाधिवेशन त सकिएको हो, अहिले आज यस्तो त नहुनु पर्ने, तर ट्राफिक बत्ती पनि बलिरहेको छैन होला। ट्राफिक प्रहरीले इसाराले बोलाउनु पर्दाखेरि एकतिर मात्रै धेरै पठाइरहेको हुन्छन् धेरै, त्यसकारण पनि हुनसक्छ। हेरौँ न, जामहरू हेर्दै जाउँ। ओहो, यहाँ प्रहरीहरू तैनात राखेको अवस्था छ। बाफ्रे बा, के हो यो? लौ त लौ त, जाम त ओहो, लौ त खुल्न त खुल्यो कि क्या हो जस्तो पनि लागिरहेछ। अब खुले पनि ठिकै छ, नखुले पनि ठिकै छ होइन, आइहाल्यो। अब क्षेत्रमा हो, सडकमा बत्तीहरू पनि राम्रै जडान गरिएको छ छन चाहिँ। र यस्तो छ, निकै जाम छ यो सिंहदरबार चोकमा, यहाँ त अत्याधिक जाम छ। अगाडि बढ्ने गर्दछन् र अगाडि बढाउँ। यतातिर पनि निकै जाम हो कि जस्तो पनि हामी देख्न सक्छौँ। ओहो, सिंहदरबार चोकबाट माइतीघर जानेतर्फ सडकमा बत्ती चाहिँ झिलिमिली राखिएको छ। क्षेत्र देशको प्रशासनिक र न्यायिक क्षेत्र भएको स्थानमा यसरी बत्ती भएन भने चाहिँ कामै हुँदैन र यस्तो देख्न सक्छौँ। र मेरो क्यामेरातर्फ बत्तीहरूको प्रकाशले पनि असर गर्न सक्छ, तर बत्तीहरू छ है भन्ने एउटा भिडियो दृश्य चाहिँ यहाँहरूमाझ हामीले देखाइरहेका छौँ। ल हेर्नुहोस्, सवारी साधनको यो साँझको बेला, यो रातको बेला पनि होइन, साँझको बेला यसरी सवारी साधनहरूको चाप देख्न सक्छौँ हामी। र यो चाप सँगसँगै बत्तीको यो उज्यालो सडकमा हामी यात्रा गरिरहेका छौँ। र यसरी जाम हुँदाखेरि चाहिँ मौसम चिसो भए तापनि न्यानो चाहिँ महसुस हुँदो रहेछ। अगाडि बढौँ। ओहो, यसरी बिस्तारै चलाउनु पर्ने हुन्छ है। मोटरसाइकल, दुई पाङ्ग्रे सवारी साधन धेरै देख्न सक्छौँ यहाँनिर। आमा हो है। र माइती घर यस्तो देख्न सक्छौँ। जे होस् झिलिमिली चाहिँ छ खुल्ला आँखाले हेर्दाखेरि। अब मेरो क्यामेरामा कतिको झिलिमिली चाहिँ देख्न सकिन्छ हजुरहरूले, अब जति देखिन्छ। माहौल यस्तै छ। अब चाहिँ अगाडि बढौँ। यो साँझको बेला अब अगाडि बढ्दैछु बानेश्वर चोकतर्फ, नयाँ बानेश्वर चोकतर्फ बबरमहलतिर प्रवेश गरिसकेको छु। आहा, यस्तो छ है। ल वाउ, यो इभिनिङ भ्यू यसरी हामी देख्न सक्छौँ साँझको यो दृश्य। ल हेर्नुहोस् है, आहा, यतातिर खुल्लै छ। जे होस् माइती घरबाट नयाँ बानेश्वर चोक जानेतर्फ चाहिँ खुल्ला नै रहन्छ। ओहो, यहाँ चाहिँ ट्राफिक बत्तीले पनि काम गरिरहेको अवस्था रहेछ। यहाँ धेरै बेर चाहिँ रोक्नुपर्ने हुँदैन, केही समय चाहिँ रोक्नुपर्ने हुन्छ, धेरै बेर चाहिँ रहेनछ, एकैछिन त रोक्नै पर्ने हुन्छ। यस्तो छ है माहौल, गतिविधि चाहिँ यस्तो देख्न सक्छौँ। अगाडि बढौँ, के छ? ल चाप चाप नै छ सवारी साधनको। वाउ, आमामा, यहाँ त खुल्ला आँखाले हेर्दाखेरि चाहिँ पुरै झिलिमिली छ। बिजुलीको पोलमा पनि यस्तो यस्तो खालको यो जुन झिलिमिली बत्ती बल्ने तार चाहिँ बेरेको छ। यो कतिको जायज हो फेरि यो। ल यस्तो छ माहौल है। ल हजुर, ल हो। र हामी यति बेला बिजुली बजारको पुलमा आइपुग्यौँ। यहाँनिर चाप नै छ भनौँ। सवारी ल हेरौँ, यहाँ झिलिमिली छ है यो फेरि पुलमा। बाइकमा यात्रा गरिरहेको छु, ओर्लेर अब यहाँ पार्किङ जथाभावी गर्न पाइँदैन, समस्या चाहिँ त्यस्तो छ। ओहो ओहो, खासमा यो अलिकति ढिलो चाहिँ आउनुपर्ने छ। 8 बजेतिर आयो भने यो सडक चाहिँ खुल्ला खुल्ला हुन्छ, दृश्य देखाउन सकिन्छ। ल हेर्नुहोस्, यस्तो छ यो बानेश्वर क्षेत्रको यो पुरै सडक चाहिँ रङरोगन गरेर पनि टल्काएको छ। यो टल्काएको सडकहरूको भिडियो हामीले राखिसकेका छौँ। आज चाहिँ यो साँझको बेला के छ त भनेर यसरी देखाउन खोजिएको हो। ल हेर्नुहोस्, यस्तो छ झिलिमिली चाहिँ साँझको बेला। जे होस्, कोही ठाउँमा जाम, कोही ठाउँमा केही चाप, कोही ठाउँमा खुल्ला खुल्ला, यस्तै हुन्छ साँझको बेला। कोही कताबाट आउने, कोही कताबाट आउने, काट्नै नहुने ठाउँबाट पनि काटिदिन्छन् कोही कोहीले। समस्या यहाँनिर हो। नयाँ बानेश्वर चोकमा आइपुग्यौँ, जे होला होला, नयाँ बानेश्वर चोकमा आइपुग्यौँ।
आजको भिडियो कार्यक्रम यहीँसम्मको हुने जस्तो देखिन्छ। अब तिनकुनेसम्म पनि यस्तै छ छन चाहिँ है। अब यता चाहिँ खुल्यो है, खुल्न चाहिँ म अर्को साइड जान्छु।